ल यही मिति 2081 साल फागुन आज 27 गतेदेखि 29 गतेसम्म बृहत धार्मिक प्रवचन शान्ति महायज्ञ पूजा वाङ अभिषेक कार्यक्रम आयोजना यस इन्द्रसरोवर गाउँपालिका कुलेखानी टारपुचरमा हुँदै गरेको विशेष धर्मगुरु खेन रिनपोछे सर्वोजित गोङबा ज्यूको अमूल्य वचन र धार्मिक प्रवचनको लागि तयारी हुँदै गरेको अवस्था छ। इन्द्रसरोवर गाउँपालिका वार्ड नम्बर 2 मा यसरी बृहत धार्मिक बौद्ध धर्म सम्बन्धी वाङ पूजा अभिषेक कार्यक्रम गर्दै गरेको पहिलो रहेको छ। यस कार्यकालमा यसरी पूजा गर्दै गर्दा यो एउटा अमर रहनेछ र विशेष सम्पूर्णमा बौद्ध धर्मको स्पष्ट रूपमा चिनारी रहनेछ। भोलि र पर्सिसम्म बृहत प्रवचन शान्ति महायज्ञ पूजा वाङ अभिषेक कार्यक्रम रहेकोले इन्द्रसरोवरको सबै श्रद्धालु भक्तजनहरू सबै उपस्थित भइदिनुहोला।
धर्म गर्छु मात्रै भनेर हुँदैन, धर्म गर्ने तरिका जान्नुपर्छ। त्यो धर्म गर्ने तरिका के को माध्यमबाट जान्छ त भन्दाखेरि त्यो धर्म गर्ने तरिका जान्नको लागि धर्मको प्रवचनलाई श्रवण गर्नुपर्छ। अब धर्म सुन्न आउनु भन्ने कारण त्यो यहाँ तपाईहरुले मैले अघि नै यहाँ बस्नु यसरी बस्नु भने किन भन्दा याङला मिगरेजा धर्म रो विभिन्न 5 जना 10 जना पनि जम्म हुन गाह्रो हुन्छ। तनी जुनियर मुई थाहा दाले उदिगर पार्टीले चुल चौवरमी जम्मा दल फेरि तान्दे उतोर गेवा म थे के अरे मुई कोसम थाहा दाले 10 मरिला टारो साङ्गाला केम थान्जी बिसाम यहाँलाई तामाङ गते थे तिम्री एक हप्तासम्म 7 दिनसम्म थे तिम्री थुई राजीलाई है। हामी अहिले मेलातिर कहीँ जात्रा भयो भने यो इन्द्र सरोवरको मान्छे यति मात्रै होला होइन, यति होइन नि त, यो त एउटा वडा एउटा टोलको मान्छे पनि छैन नि यहाँ। हो, किन यो भयो त भन्दा धार्मिक रूपमा हाम्रो समुदायमा जागृति छैन, जागृति छैन कि धार्मिकमा चासै छैन, उसलाई कहिले पनि भनेको पनि छैन कसैले, त्यो धर्म सुन्नुपर्छ है भन्ने त्यो खालको जागरण पनि दिन सकेको छैन हामीले। त्यो हाम्रो कमजोरी हो। यो इन्द्र सरोवरदेखि लिएर जन समुदायको प्रतिनिधित्वहरूले पनि यो कुरालाई मनन गर्नुपर्छ। किनभने जनताको प्रतिनिधित्व गर्ने जनताको प्रमुख हो नि त होइन। जनताले अब त्यसो भए मेरो जनताले के के कुरालाई अनुसरण गर्छ, कस्तो कुरालाई आस्था राख्छ, कुन कुरालाई उसले अपेक्षा राख्छ, त्यो कुरालाई मनन गरेर यो आज वडा अध्यक्षज्यूको पहलमा यहाँको पालिकादेखि लिएर तपाईहरुलाई सरकारी निकायबाट, यो सरकारले राखेको कार्यक्रम हो यो खास स्थानीय सरकारले, अनि यत्रो आयोजना गरेर यत्रो सबै सरकारकैबाट निकालेर लामा मेमेहरू हिजोदेखि अस्तिदेखि मलाई भेटेर यस्तो रे गुरु भनेर टाइम निकालेर यहाँ यत्रो आउँदाखेरि हाम्रो गाउँको मान्छे झर्न गाह्रो। किन यस्तो भयो त भन्दा हाम्रो जनसमुदायमा, हाम्रो समुदायमा धर्म प्रवचन सुन्नुपर्छ भन्ने जुन खालको चाहिँ जागरण छैन। त्यसकारणले यो प्रत्येक वर्ष गर्नुपर्छ, अनि मात्रै हाम्रो मान्छेले धर्म बुझ्छ। होइन भने अब पनि तपाईँ सुतेर बस्यो भने अब तपाईँ हामी यसरी नै धर्म प्रवचन भनेपछि 10 जना मान्छे पनि जम्मा नहुने, जात्रा भनेपछि मुई थाहा के होला हामीलाई चाहिँ 50 जना हुने, धर्म सुन्ने ठाउँमा चाहिँ 20 जना पनि नहुने भने अबको 10-20 वर्षपछि तपाईँको धर्म अब कुन चराको नाम हो भनेर खोज्नुपर्छ तपाईँले। अब 10-20 वर्षपछि तपाईँ धर्मको नाममा एउटा सिङ्गो पनि नबाज्ने, आफ्नो समुदायको लागि आफ्नो धर्म संस्कार संस्कृतिको नाममा तपाईँ एउटा 1 रुपियाँ पनि दान पनि नदिने, 1 रुपियाँ लगानी पनि नगर्ने, तपाईँको 1 घन्टाको समय पनि नछुटाउने, अनि तपाईँको चाहिँ अनि ए हाम्रो धर्म तामाङ त क्रिस्चियन भयो, यो फलाना भयो, योले धर्म बुझेन, यो भएन त्यो भएन भनेर कराएर मात्रै हुनेवाला यहाँ हुन्छ छैन नि। किन त भन्दा तपाईँ हामी स्वयंले आफ्नो जिम्मेवारीको बोध हुन्छ नि, आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य त्यो गरेन हामीले। त्यसकारणले अब प्रत्येकले धर्मलाई श्रवण गर्नुपर्छ, यो बुद्धको उपदेशलाई सुन्ने क्षमता राख्नुपर्छ। अब तामाङ समुदायले खालि त्यो मिसीमा गेवालामा चाहिँ त्यति ए क्राइसी चाहिँ त्यति रोइ चाहिँ, तर चुरी धर्म गुरु चाहिँ प्रवचन लजरो वाङमुबरो विभिन्न तिम्रो ड्याम डुम के तिक तिक मुब थियो के छम्मन झाप जुप थुम्लसी तिनीसँग चु तिनी लाएर चाहिँ ngala धर्म लाइरे छु तिनी ट्याम बिन्न बेसी प्रातवा। अनि मात्रै तपाईँको घरमा त्यो धर्म संस्कार संस्कृति अनि मात्रै त्यहाँ जागरण हुन्छ, अनि मात्रै तपाईँको त्यो धार्मिक जागरणको माध्यमबाट तपाईँको छोरा नाति आउने पिँढीलाई पनि हस्तान्तरण गर्न सक्छ के। होइन भने हामी चुनावी आयो भने यस्तो पार्टी कति दिनसम्म खान्छ हामी? महिनौसम्म हामी बाइक कुदाएर हिँड्छौँ, महिनौसम्म हामी दिन रात नभनेर जिन्दाबाद भनेर हामी आफ्नो खर्चेर हिँड्छौँ। तर आफ्नो धर्मको लागि, आफ्नो समुदायको लागि, आफ्नो वर्ग उत्थानको लागि, तपाईँको पहिचानको लागि, तपाईँ आफ्नो नाम आफ्नो ठाउँको लागि तपाईँ हामी के हुन्छ त भन्दा हामी एक दिन पनि हामी प्रवचनमा भाग लिन गाह्रो छ। त्यस कारणले भन्न खोजेको के हो त भन्दा यहाँ भनेको जस्तो उपस्थिति हुन सकेन, किन भन्दा चाहिँ यसकै कारणले हो भन्छ। त्यस कारणले हामी के हुनु पर्यो, अब आज यहाँ जति जम्मा भएको छ, भोलिको दिनमा चाहिँ प्रत्येकजनाले गाउँ गाउँमा गएर तपाईँ आफ्नो लागि हो, तपाईँ आफ्नै उद्धारको स्वयंको लागि हो यो कार्यक्रम। त्यस कारणले तपाईँले यो बोध हुनु पर्यो कि चु ngalan लागि लाभिन्न चु गेताङ, चु गेताङ सेङमा त ngalan लागि सेङमिन चु तपाईँ चाहिँ ngai जति हाम्बा ngala मिता ngai चुरी बाबा हमदल बिसी रङ तिम्री सेसी न्याम्चु छ नाङ्गाल चुरी द्वामा छ रङ चाहिँ एकजना बराबर 5-10 जना 20 जना मान्छे चाहिँ यहाँ लिएर आउनु पर्यो कि तपाईँले जबरजस्ती लिएर आउनु पर्यो कि, किनभने यो ठाउँमा आएर तपाईँलाई घाटा हुने होइन नि। कमसेकम केही न केही दुई चार शब्द त हाम्रो जनसमुदायले सुन्न त्यो एउटा त पाउँछ नि। त्यस कारणले चाहिँ अब आज यति जति भए पनि भोलिको दिनमा तपाईँहरू आज बेलुका त घर घर पुग्छ, अनि घरको छोरा नाति सबै हात समातेर तानेर ल्याउने। यहाँ हेर्नुहोस् त, मान्छेको शनिबार आएपछि चर्चमा कति बजी जान्छ? बिहान 7 बजी जाँदैन, 10, 11, 12 बजीसम्म त्यही चर्चमा गीत गाएर भजन कीर्तन गाएर उनीहरूको आफ्नो व्यक्तित्वको विकासको लागि उनीहरू त्यहाँ विभिन्न कार्यक्रमहरू राख्छ। तर हाम्रो मान्छे वर्षमा एकचोटि पनि गुम्बामा जाँदैन। अनि तपाईँको गुम्बा मन्दिरमा तपाईँ वर्षमा एकचोटि पनि नजाने, अनि तपाईँको समुदाय चर्चमा नगएर कहाँ जान्छ? अनि तपाईँ अब यसरी नै बस्नुहोस्, तपाईँको 20 वर्ष 50 वर्षपछि तामाङ समुदाय तारे तपाईँको धर्म के हो, संस्कार के हो भन्दा अनि तपाईँ अन्धो, तपाईँ हराउँछ समाजबाट। त्यस कारणले साँच्चीकै तपाईँको धर्म संस्कार संस्कृति तपाईँको त्यो कुरोहरूलाई तपाईँले त्यसलाई चाहिँ जीवित राख्नु छ, त्यसलाई सम्वर्धन र त्यसलाई विकास गराउनु छ भने तपाईँले आजैदेखि यो कुराहरूलाई तपाईँले सुरुवात गर्नुपर्छ र त्यो धर्मको लागि संस्कार संस्कृतिको लागि त्यो टाइम निकाल्नु पर्यो कि तपाईँले वर्षमा एकचोटि चाहिँ तपाईँ गुम्बा जानु पर्यो अनि यस्तो कार्यक्रमहरू भाग लिनु पर्यो। अहिले त हेर्नुहोस् त, तपाईँले यस्तो कार्यक्रम ल्यायो भने सरकारले, स्थानीय सरकारले तपाईँले बजेट पनि दिन्छ, तपाईँले सहयोग पनि गर्छ। त्यस कारणले कुरोको चुरो चाहिँ के हो त भन्दा हाम्रो उपस्थितिमा यो कम भएको छ। किन भन्दा चाहिँ हामीले यो कुराहरूलाई हामीले जोड नदिएको कारण। त्यस कारणले अब भोलिको दिनमा चाहिँ अझै पनि हामीले त्यो जुन गाउँमा बसेर कोही कोही तास खेलिरहेको होला, कोही कहाँ खेलिरहेको होला, कोही के होला, तर त्यस्तो छ भने हामीले यो कार्यक्रममा हामीले जबरजस्ती लिएर आउनु पर्यो है। अघि भने जस्तो हामी पार्टी खाने, भोज भतेर खाने, हामी घुम्ने, घेवा घेदुन विभिन्नको नाममा हामीले कति दिन रात बिताइसक्यो, कति भोग गरिसक्यो, तर हामी धर्मको नाममा कति रात बिताए? तपाईँले धर्मको लागि कति समय खर्च्यो, धर्मको लागि कति दान गरेको छ? कोही कोहीको जिन्दगीमा एक रुपियाँ पनि दान गरेको छैन। त्यस कारणले जीवन उजागर गर्नको लागि दान पनि गर्नुपर्छ। दान भनेको पैसा सिधै दियो भनेको होइन, अरूलाई सहयोग गर्नु भनेको, आफू राम्रो हुनको लागि अरूलाई राम्रो गर्नुपर्छ अरे कि। यो भगवान बुद्धको सिद्धान्त पनि हो र विज्ञानको पनि यसलाई सिद्धि गरेको छ। उता राम्रो गर्यो भने यता पनि राम्रो नै हुन्छ। उता बिउ रोप्यो भने त्यसको फल फल्छ। तपाईँले बिउ त रोप्नु पऱ्यो नि, तपाईँ स्याउ मात्रै म मकै खान्छु भनेर, तपाईँ यत्तिकै बसेर चाहिँ पानी पर्ने बेलामा राइट टाइममा तपाईँले पानी पर्ने बेलामा मकै छरेन भने त्यसको एक हप्ता 10 दिन 15 दिन त्यो मलिलो माटो सुक्खो हुने बेलामा तपाईँ मकै छर्क्यो भने तपाईँको मकै उम्रिन्छ, उम्रिँदैन, उम्रे पनि त्यो राम्रो हुँदैन नि। हो, तपाईँले राम्रो मकै खानु छ भने तपाईँले टाइममा त्यसलाई रोपन गरेर बिजन रोपन गर्ने र त्यसलाई मलजर गर्यो भने मात्रै त्यो तपाईँले मकै प्राप्त हुन्छ। त्यस्तै नै तपाईँले कुनै पनि जीवनमा आफू सफल हुनु छ भने तपाईँले अरूले पनि सहयोग गर्नुपर्छ, अरूले पनि राम्रो कर्म गर्नुपर्छ अरे, अनि मात्रै आफ्नो जीवन पनि राम्रो भएर जान्छ अरे। त्यस कारणले अघि भने जस्तो अनि हाम्रो यो टाइमले चाहिँ हामीले एकदम महत्त्वपूर्ण समय हो भनेर चाहिँ हामीले सम्झ्यो भने त्यो चाहिँ एकदम राम्रो समय हो भन्छ है। कुनै कुनै जीवनको एउटा महत्त्वपूर्ण समय हो, किनभने समय चाहिँ जहिले पनि महत्त्वपूर्ण हुन्छ। हरेक जीवनको एक सेकेन्ड एक मिनट पनि त्यो एकदम महत्त्वपूर्ण कुराहरू हुन्छ अरे। त्यसकारणले यो समयलाई चाहिँ म जस्ट यहाँ टाइम पास गर्न आएको होइन, यहाँ यत्तिकै म चाहिँ टाइम पास गर्न आएको, फलाना लामाले बोलायो, फलाना वडा अध्यक्षले बोलायो, यसो अनुहार देखाउन जाउँ न भन्ने जस्तो हो भने चाहिँ त्यस्तो भने नआए पनि हुन्छ है प्रवचनमा। किनभने आइसकेपछि त्यसलाई महत्त्वपूर्ण आफ्नो त्यो टाइमलाई चाहिँ यतिकै टाइम पास गर्ने होइन, त्यहाँ गइसकेपछि केही न केही कुरा चाहिँ हामीले सिकेर आफ्नो जीवनलाई काम लाग्दो कुराहरूलाई लिएर अनि हामीले त्यसलाई मनन गर्न सक्नु भने त्यो चाहिँ एकदम अर्थपूर्ण हुन्छ अरे है।